ए अब हामी खास डेस्टिनेसन अब यो नेपालको एकमात्र मन्दिर, जो मन्दिर एउटा पवित्र धाम ढुङ्गाबाट जाने तालबाराही मन्दिर, यो फेवातालको बिचमा रहेको पञ्चकन्याा मा बि बोखिम। नहल्ला है, धेरै हल्लिने काम नगर्नु बस। हामी हिँडिरहेका छौँ, हाम्रो बोट जम्मा यहाँ 7वटा बोट अघि पछि लहरे हिँडिरहेका छौँ। सबैजना एक्साइटेड अवस्थामा सबैजना भाइ बहिनीहरू हाम्रो स्टाफ टोली गइरहेका छौँ। हामी लामो यात्रा करिब करिब 24 घन्टाको यात्रा तय गरेर चाहिँ हामी एउटा थकान महसुससहित आएका छौँ। हामीसँग यता पछाडि हुनुहुन्छ, हामीलाई सेफली यात्रा गराइरहनु भएको छ। हाम्रो चाहिँ बोट यो बिच बिचको रातो चाहिँ के हो? यो बिचमा छ ए अँ अनि यो रातो यो छ नि, यो हेलमेट जस्तो यो के हो यो? ए त्यो चाहिँ सिमाना। ए अनि बिचमा उता उठाएको छ नि फेरि, त्यो चाहिँ के हो? अँ ए ल ओके, बडो यो अँ सिधाइ सिधाइ आनन्दले बसौँ न। हो सुन है, आँडेको अर्थ आँडेको काम छैन, आँडे बस्नु भएन। बडो रमाइलो शब्द अहिले ल्याउनु भएको छ उहाँले, बडो रमाइलो छ। आज भिजिबिलिटी अलिकति पोहोर देख्न सक्छौँ, तर पनि असाध्यै एउटा चाहिँ अमेजिङ छ है। यो त हामीलाई त लाग्छ समुद्रै जस्तो लाग्छ, यति ठुलो एरिया। यो चाहिँ खास गरी माछा पालन रहेछ यो एरिया जुन हामी यो रातो देख्छौँ त्यो भित्रको एरिया। ओके, हामी तालबाराही हो पर उ त्यो है यो हामी देख्यौँ है, ऊ त पर छ नि। हेलो भाइ कति छ? ओके, भइरहेको छ सर, भइरहेको छ। बडो रमाइलो ढङ्गले चुडा सर हुनुहुन्छ, बडो भद्र ढङ्गले बसिरहनु भएको छ। हामी हाम्रो टिमभित्रको एउटा बडो हजुर हेलो हाई हाई। अब चुडा सर चाहिँ हामीसँग एउटा अनुभवी पुरानो हाम्रो स्टाफ हुनुहुन्छ है। ओके, रमाइलो छ जे होस् समग्रमा कुरा। हजुर ओके, हेलो हेर्छ अगाडि। यो हामीलाई असाध्यै रमाइलो लाग्छ। हामी यो चाहिँ खास गरी समुद्रलाई महसुस गर्न नसक्ने मान्छेहरू अथवा हामी सानो खोल्सा खोल्सी देखिरहेको अभ्यस्तहरूलाई चाहिँ हामी यो यति यो ठुलो ताल चाहिँ हामी एउटा समुद्रकै भाग लाग्ने खालको यति ठुलो हामीलाई आश्चर्यचकित खालको छ। यही सबै प्रकृतिको then हो। यो नेपाल वास्तवमा आफैमा एउटा प्रकृतिले सुन्दरताले भरिएको चिज छ भन्ने कुराको अनुपम उदाहरण पनि हो यो। त्यही भएर पनि वास्तवमा हाम्रो मन मात्रै होइन, हामीलाई विश्वभरिबाट नेपाल आउनेहरूले एकपटक पोखरा आउनै पर्छ। पोखराको केले तान्ने भन्दाखेरि त्यो यही फेवाताल जस्तो यो अद्भुत हामीसँग शक्ति भएको देवी बिचमा बसिरहेको हाम्रो माता हुनुहुन्छ, तालबाराही मन्दिर माता, हामी सबैको रक्षा कल्याण गरौँ। असाध्यै आज हामी 2 दिनको बसाइ, विशेष गरी आज र भोलि यो 14 गते र 15 गते 2 दिनलाई हामी पोखरामा खर्च गर्नेछौँ। र यो माथि डाँडाहरू असाध्यै राम्रो भ्यूहरू देखिरहेछ, तर आज हामीले भिजिबिलिटी आकाश यति सफा नभएको हिसाबले गर्दाखेरि माछापुच्छ्रे कतापट्टि हो? यतापट्टि हो है। हो, सारनको डाँडा, सारनको डाँडा, त्यो होप्रे सारनको डाँडा देखाउन खोज्दैछु। ओके, ठिक छ। बडो रमाइलो। एउटा बोटमा हामी 7 जना छौँ। त्यसो गर्दा हामी